नमस्कार, हामी यति बेला बाँके जिल्लाको नेपालगञ्जमा रहेको बागेश्वरी शक्तिपीठमा छौँ र आज छठ पर्वको तेस्रो दिन अर्थात् अस्ताउँदो सूर्यलाई भक्तालुहरूले अर्घ दिएर छठी माताको पूजा आराधना गरिरहेका छन्। हिन्दू धर्मावलम्बीहरूले नेपाल लगायत विश्वभरि नै आज छठ पर्व मनाइरहेका छन्। आज व्रत बसेर नजिकैको ताल, नदी, खोला र घाटहरूमा गएर व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको हर्षोल्लासलाई मनाउने गर्दछन् व्रतालुहरूले भने भोलि बिहान चौथो दिन अर्थात् उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पूजाको समाप्ति हुने गर्दछ। आज तेस्रो दिन नेपालगञ्जमा पनि छठ पर्वको हर्षोल्लास यति बेला बागेश्वरी मन्दिरमा हामीले देख्न सक्छौँ। भक्तजनहरूले यति बेला पूजा आराधना गरिराख्नु भएको छ र यो दृश्य हामी तपाईँलाई यति बेला देखाउन चाहन्छौँ। नेपालीहरूले यति बेला दसैँ तिहार मनाइसकेपछि हर्षोल्लासको साथमा यति बेला छठ पूजा पनि गरिरहेको अवस्था छ। नेपालको विभिन्न शक्तिपीठहरूमा, ताल, नदीहरूमा पनि यति बेला व्रतालुहरूले छठ पूजालाई हर्षोल्लासका साथ मनाइरहेको अवस्था छ। आज छठ पर्वको तेस्रो दिन अर्थात् सँझिया घाट अर्थात् साँझमा खोला, नदी, तलाउ तथा जलाशयमा आधा पानीमा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ दिने गर्दछन्। चौथो दिन अर्थात् भोलि बिहानै रितले सूर्य उदाउनु अघि नै छठी घाटमा पुगिसकी उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने चलन रहेको छ।